नमस्कार, योहो समाचारमा स्वागत छ। म शशि नेपाल। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। पार्टीमा आफ्नो उत्तराधिकारीहरू तयार हुन् भन्ने सपना रहेको प्रचण्डको भनाई। विद्यार्थी संगठनमा समस्या देखिएको भन्दै उपमहासचिव शर्मा असन्तुष्ट। सरकारले निर्वाचनलाई प्रभावित पार्न कर्मचारी सरुवा गरेको एमालेको आरोप। निर्वाचन आयोगको निर्देशन पालना नभएको जिकिर। र आजदेखि विधिवत रूपमा इन्द्र जात्रा सुरु। आज बेलुका काठमाडौँमा उपाकु यात्रा हुँदै काठमाडौँका भित्री बस्तीमा दीप यात्रा निकालिने। अब समाचार विस्तारमा। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पार्टीमा उत्तराधिकारीहरू तयार हुन् भन्ने आफ्नो सपना रहेको बताउनु भएको छ। आज काठमाडौँमा आयोजित कार्यक्रममा अध्यक्ष प्रचण्डले जनयुद्धको थालनीदेखि गणतन्त्रको समेत आफूले नेतृत्व गरेको भन्दै आफूले सबै चिज पाएको बताउनुभयो। उहाँले पार्टीलाई एकताबद्ध गर्ने र क्रान्तिकारी परम्परालाई अगाडि बढाउने उत्तराधिकारी तयार हुनुपर्नेमा जोड दिनुभयो। यस्तै कार्यक्रममा अर्थमन्त्री समेत रहनुभएका पार्टीका उपमहासचिव जनार्दन शर्माले विद्यार्थी संगठनमा समस्या देखिएको भन्दै अध्यक्ष दाहालप्रति असन्तुष्टि व्यक्त गर्नुभएको थियो। सत्ता गठबन्धनले सीट बाँडफाँडका लागि गठन गरेको कार्यदलको बैठक आज पनि बस्ने भएको छ। कार्यदलले दलहरूले पाउने सीट संख्या आजै सार्वजनिक गर्ने तयारी गरेको छ। सरकारका प्रवक्ता समेत रहेका सञ्चार मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले आफूहरूबीच सहमति भइसकेको र त्यसलाई लिपिबद्ध गर्न मात्र बाँकी रहेकाले बुधबार बस्ने कार्यदलको बैठकले प्रतिवेदन नै तयार पार्ने बताएका छन्। प्रमुख सत्तारूढ दल नेपाली कंग्रेसले 86 सीटमा र बाँकी सीट अन्य दलहरूले पाउने गरी सहमति जुटाइएको बताइन्छ। कार्यदलको बैठक साँझ अहिले केही 5 बजेका लागि बोलाइएको छ। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले आगामी मक्सिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनलाई प्रभावित गर्ने गरी सरकारले कर्मचारी सरुवा गर्ने काम गरिरहेको आरोप लगाएको छ। बुधबार बसेको प्रतिनिधि सभा बैठकमा विशेष समय लिएर बोल्दै नेकपा एमालेका प्रमुख सचेतक विशाल भट्टराईले सो निर्वाचनलाई प्रभावित तुल्याउने गरी सरकारले राजनैतिक आस्थाको आधारमा प्रमुख जिल्ला अधिकारी र प्रहरी प्रमुखहरू जिल्ला जिल्लामा खटाउने काम गरिरहेको बताउनुभयो। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ अब बाँकी समाचार। आजदेखि विधिवत रूपमा इन्द्र जात्रा सुरु भएको छ। काठमाडौँमा मनाइने ठूलो पर्व आज बिहान हनुमान ढोका स्थित यसी ठड्याएर जात्रा सुरु गरिएको हो। आज बेलुका काठमाडौँमा उपाकु यात्रा हुँदैछ। इन्द्र जात्राको पहिलो दिन भाद्र शुक्ल द्वादशीमा उपाकु यात्रा गरिन्छ। आज दिउँसो लाखे शवभक्कु पुलुकिसी लगायत विभिन्न मुखौटा लगाइएका नाचहरू पनि सार्वजनिक रूपमा प्रदर्शन गरिन्छ। यसै क्रममा बेलुका काठमाडौँका भित्री बस्तीमा यस वर्ष दिवंगत भएकाहरूको परिवारजनले दीप यात्रा निकालेर उपाकु यात्रा जाने चलन छ। पछिल्लो एक सातादेखि निरन्तर रूपमा ओह्रालो लागेको नेप्से परिसूचक आज पनि घटेर कारोबार बन्द भएको छ। आज नेप्से परिसूचक 11.97 अङ्कले घटेर 1939.88 बिन्दुमा झरेको हो। आज कारोबारमा आएका 224 कम्पनीको 29,43,000 किता सेयर 82,62,30,000 रुपियाँ बराबरको खरिद बिक्री भएको छ। पछिल्लो समय नेप्से परिसूचकसँगै कारोबार रकम समेत गिरावट हुँदै आएको छ। हवस् त यो समाचार सकियो। तथ्य सहितको निष्पक्ष समाचार तथा मनोरञ्जनका लागि हेर्दै रहनुहोला योहो टेलिभिजन। नमस्कार।